शक्ति अनन्त शक्ति मूल शक्ति कुल शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। जल शक्ति थल शक्ति तेज शक्ति वायु शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। धर्म शक्ति कर्म शक्ति मातृशक्ति प्रकृति शक्ति।
कति न लभ गर्नुपर्ने।
तेरो चाहिँ थाहा छैन र मलाई?
के थाहा छ र मेरो?
ओहो, त्यति पैसा त के दिएको होला है, छ्या लाज मर्नु। त्यहाँ गइसकेपछि त यसो 10,000 जति 12,000 जति हालिदिए भए पनि त हुन्थ्यो नि।
एकजना शिव भन्ने भाइ हुनुहुन्छ।
हजुर।
उहाँसँग चाहिँ बिहा गर्ने हो कि भनेर कुरा लिएर आएको।
अब हजुरलाई त मेरो सबै कुरा थाहा छँदैछ, उहाँले सँग बिहा चाहिँ उठाउनु होला त?
लभ गर्छेस्?
को म?
अँ।
म लभ गर्ने।
त्यो कुखुराको भालेको जस्तो साथीले आएर भन्दै भनेको थियो कि, अनि त्यही भएर भनेको तँलाई।
ए अब तेरो काम छैन, दुनियाँले के के भन्छ मै बाटो सुनाउन आइज।
साँच्ची शिवले बिहे गर्ने भन्नुभएको थियो, केटी भेट्नुभयो त?
एकजना केटी चाहिँ मैले नै देखाउन लागिरहेको छु।
ए यो कालीले पनि फेरि बिहे गर्न लाग्ने भएछन्।
योग भनेको आफ्नो मनलाई व्यवस्थित गर्ने कला हो, तिमीलाई म अहिले सिकाउँछु ल।
मेरो मनमा गुम्सिएर बसेका भावनाका पोकाहरू प्रश्वास सँगसँगै बाहिर गयो भन्ने भाव गर्ने। अनि भाव गर्ने, म हरेक दिन हरेक पल हर तरहबाट स्वस्थ भएको छु, शान्त भएको छु, मेरो देह पवित्र बनिरहेको छ।
हजुरको लागि एउटा खुसीको खबर लिएर आएको छु नि म।
हो र भाउजू?
हो नि।
कस्तो खुसीको कुरो?
साउरो बिहान एकैचोटि उठाउने कुरा लिएर आएको नि म।
के भन्नुहुन्छ भाउजू? अर्को बिहे रे?
पूजा भगवान गरे, भगवान बोल्नु परम टाढा, भगवान भनेको टाढा, परमात्मा भनेको टाढा, न भेट्न सक्दैन। त्यो कारण भन्छ आत्माले भेट्छ भेट्दैन।
कति वर्ष हुनुभयो?
97।
97 वर्ष।
3 कम 100।
यो नागदहको विशेषता चाहिँ के हो बा? यहाँको विशेषता के हो नागदहको?
अब यो नागदह भन्ने चाहिँ अब के भएको रहेछ किताबमा भनेको चाहिँ कुरा चाहिँ अघि पढ्ले भन्छ सृष्टि गर्ने बेला त्यो सत्य युगमै यहाँ विष्णु भगवान् तर छ, ब्रह्मा छ, ब्रह्मा चाहिँ सृष्टि गर्ने, विष्णु भगवान् चाहिँ पाल्ने पोल्ने ऊ काम पुर्खो काम, हामीलाई पाल्ने उत्पत्ति गर्ने पाल्ने चाहियो, सृष्टि गर्ने ब्रह्म त्यो पनि होइन। त्यो ब्रह्मा विष्णु पनि खटन, त्यो पनि खटनमा बस्या आइमा भगवती रहेछ। हाम्रो आइको सबबाट आइमाले जन्माएको होइन त, हो होइन? जन्म आइ सब हो होइन? हो, त्यस कारणले आइमा योगमाया भगवती भन्ने रहेछ। त्यो अघि त्यो पानी जलमा यो पृथ्वी छैन, त्यो अघि पृथ्वी रहन्छ हो, आकाश जल मात्रै रहेछ। अघि हामी मान्छे सृष्टि नै छैन सत्यमा। त्यही भएर त्यो आइमा के भन्छ भने त्यो ब्रह्मा विष्णु मान्छे त लोक मान्छे हो, तर आइमा त भएन नि त। आइमा त के गरे तिनीहरूले भन्दा जन्माउनु पालेर उहिले त जन्म पाउनु सक्यो सकेन हो। त्यही भएर के गरे तिनले आइमा रूप भएर आफै ती तिनजना ब्रह्मा विष्णु तिनजना आफै आइमा रूप भएर आइमा त्यो हो आदि मात्रै भएर त्यो बोल्नु भएन अरे हो, आदि मात्रै हो। अब के गर्ने भनेर अनि आइमा आफै आइ रूप गरेर नारी भन्नुको आइमा नारी भए 100 वर्षसम्म बस्दा ब्रह्मा र विष्णु शिव भनेर आधा सौते स्वरूपको प्रकट भयो। तपाईँले गर्दाखेरि आइमा जलबाट देखेर आइमा रूप देख्यो भने त देखेपछि के अरे अब फेरि तुति गरे ब्रह्मा र विष्णु शिवले तुति त्यो गरेको केही नजान अरूमा के जान विष्णु ब्रह्मा तिनीहरूले के काम गर्ने अब भनेर त्यो आइमाले के भन्दैछ भन्दा उनले तुति गरेपछि अब देखेर ती भगवती तिनीहरूलाई भन्दै भन् सब के भन्छन् र भगवतीले ल जो ब्रह्म मै हुँ रे आइमा नै रहेछ त्यो ब्रह्म हुँदैन, जो ब्रह्म मै हुँ उपर परब्रह्म सोही मध्ये एकै ठुलो अरू कोही पनि रहन्छ, ऊ बाहेक कोही पनि रहन्छ, यहाँ पनि ब्रह्म यहाँ पनि महादेव त्यही रहेछ।
त कोटीमा जाने भन्थ्यो, शिव अहिलेसम्म आइपुगेन दाइ।
भाइ नमस्कार। ल म त ढिलो भयो क्या,
नमस्कार भाइ, टुप्लुकै आइपुगेछ।
जाने छैन कोटियम? आज त जानै पर्छ नि दाइ, अस्ति पनि तपाईँले बाना गर्नुभयो। के भन्नुहुन्छ दाइ?
के जाने
तपाईँहरू त के हो उदास देखिनुहुन्छ त।
कोटी होम त जानुपर्ने, जाने भनेकै हो होइन। अब अस्ति भर्खर त्यत्रो मान्छे प्लेनमा त्यस्तो भयो,
हो र? ए हाम्रो देशमा के बेला अस्ति भर्खर दुईवटा बस त्रिशुलीमा झऱ्यो, त्यत्रो 60-65 जनाको अत्तो पत्तो छैन। अब अहिले फेरि प्लेन पड्क्यो।
देश नै शोकमा छ। अनि हाम्रो देशमा नि के हो यो? अब गाडीको यात्रा गऱ्यो भने पनि त्यस्तै असुरक्षित, प्लेनको यात्रा गऱ्यो भने पनि त्यस्तै असुरक्षित।
हो दाइ, यो तपाईँले भनेको कुरो पनि ठिकै हो। अब हाम्रो उहाँ हेर्नुहोस्, दोलखा भीमसेनलाई पसिना आएको आइछ। अब परम्परा अनुसार राजाले गएर विधिपूर्वक पूजा गर्नु भने त्यो पसिना आउनु बन्द हुँदैन अरे।
मामु।
हजुर आयो बाबु, तिमी भोक लाग्यो होला है?
हजुर। कस्तो भोक लागेको छ।
आमा मेरो कान्छालाई म खाजा बनाइदिन्छु नि, के खान्छौ?
चाउचाउ बनाइदिनु न।
सधैँ कति चाउचाउ खाने, अर्को पनि भन न।
चिया बनाइदिनुहोस् न त।
चिया बिस्कुट खान्छौ? हुन्छ, कति ज्ञानी मेरो छोरा। ल बाबु, होमवर्क सक्यो?
सकिन लाग्यो।
खाजा खाऊ पहिला अनि होमवर्क गर हस्।
हस्।
हेलो दिजु, दर्शन? ए हजुर दिजु, बाबुलाई पनि लिएर आउनु। के हुन् भन्नु हुने हो, कस्तो हुने हो, मलाई त डर पो लागिरहेछ दिजु। ए हस् दिजु हस्, कति बजे भेट्ने? हस् दिजु हस्, म त्यही टाइममा आउँछु। हस् दिजु हस्।
शम्भो जय जय शिव शम्भो, जय जय शिव शम्भो, जय जय शिव शम्भो। महादेव शम्भो, महादेव शम्भो, हर हर महादेव शम्भो, महादेव शम्भो। जय जय शिव शम्भो, जय जय शिव शम्भो, जय जय शिव शम्भो, जय जय शिव शम्भो।
पादं च हस्तमलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यान् नस्मद्गुरुन् सन्ततमानतोऽस्मि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। कर्णामृताय शशिशेखरधारणाय कर्पूरकान्तिधवलाय जटाधराय दारिद्र्यदुःखदहनाय नमः शिवाय। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं गङ्गे च यमुने चैव गोदावरी सिन्धु सरस्वती नर्मदा सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। नेपाल जननी की, गोदावरी क्षेत्र की, मुक्तिनाथ धाम की, सकल भक्तजन महानुभावहरू की जय। जय श्री राधे, जय जय श्री राधे राधे। परब्रह्म परमात्मा जगदीश्वर जगत आधार ब्रह्माण्ड नायक भगवान श्री हरिको, भगवान श्री मुक्तिनाथको चरणमा कोटि कोटि नमन। भक्ति सुतौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सबै थरथरका भइरहन्छन् हरिकथा सदा। साधु सभा गई सुनेमा अनि मुक्ति मार्गमा सप्रेम भक्ति अनि बढ्छ आफूमा। सप्रेम हरि ओम हरि ओम शिव ओम शिव ओम शिव ओम शिव ओम शिव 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 हरि ओम।
महादेव शम्भो।
सृजना मैनाली, योगमाला। म योगा गर्छु अनि सिकाउँछु अलिअलि जानेको कुरा। अब एउटा साधना गर्न मनपर्छ। हामी मनुष्य जीवन पाएकोमै ठुलो कुरा हो, यो त्यसै पाइँदैन। र हाम्रो जन्म भइसकेपछि चाहिँ हाम्रो एउटा जन्मिनेको आफ्नै एउटा उद्देश्य हुन्छ, अनि त्यही उद्देश्यको लागि चाहिँ मनुष्य जन्म भएको हो। त्यसै नत्र हामीले यो सृष्टि नै पाउँदैनथ्यौँ होला, हामीले यो देख्नै पाउँदैनथ्यौँ होला। अनि त्यही कारणले चाहिँ मनुष्य जीवन भनेको चाहिँ आफ्नो उद्देश्य पुरा गर्न आएको, आफ्नो उद्देश्य किन म जन्मेको रहेछु भन्ने कुरा चाहिँ मान्छेले आफूले आफूलाई खोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही खोज्ने दौरानमा चाहिँ म भन्दा माथि केही एनर्जी छ है, जसले चाहिँ मलाई ड्राइभ गरिरहेछ, यो संसारलाई नै ड्राइभ गरिरहेछ। म त वास्तवमा के रहेछु त, म को हुँ त भन्ने आफैले आफैलाई खोज्ने कुरामा चाहिँ वास्तवमा म पनि यही अस्तित्वकै एउटै कुरा रहेछु, जुनमा चाहिँ मैले आफूलाई खोज्दाखेरि चाहिँ सुरुमा हाम्रो आफ्नो शरीर हेर्छौँ अनि यही नै म हो भन्ने लाग्छ। तर त्यो भित्र गहिराई जाँदै गर्दाखेरि त म त केही पनि होइन रहेछु, वास्तवमा म चाहिँ को हो त, म के गर्न यो जन्मेको त यो धरतीमा। अनि यही खोजमा चाहिँ त्यो खोजसम्म चाहिँ मनुष्य पुग्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। मनुष्यको चाहिँ यही नै होला सायद, आफूलाई खोजमा पुग्ने अनि कुन अस्तित्वले चाहिँ मलाई यो सृष्टि गरिरहेछ, यो सबै ब्रह्माण्डलाई सृष्टि भइरहेछ, सबै कुरा मैले देखिरहेको छु, अनुभव गरिरहेको छु, त्यसम्म पुग्ने, उसको अनुभव लिने र आफ्नो यात्रा तय गर्ने। प्रेम भनेको त धेरै ठुलो कुरा हो, जसले चाहिँ यो सारा ब्रह्माण्डलाई नै सृष्टि गरे जस्तो लाग्छ कि। ईश्वरले हामीलाई प्रेम गरे त हामी यहाँ छौँ, अनि प्रेमको ऊर्जा जसले फिल गर्दै जान्छ त्यो चाहिँ एउटा सुरुमा भावनाबाट आउँछ र त्यसलाई चाहिँ परमात्मासम्म पुग्ने बाटो नै प्रेम हो भनेर लिएको छु मैले चाहिँ। प्रेम हर कोहीसँग गर्न सकिन्छ, हर जीवसँग गर्न सकिन्छ, अनि यसले चाहिँ हामीलाई परमात्मासम्म पुर्याउने बाटोको उनी प्रेम हो। प्रेमलाई कसरी वर्णन गर्ने भन्ने कुरा चाहिँ ठुलो रहेछ कि हामीले प्रेमलाई चाहिँ अहिलेको भाषामा चाहिँ एउटा सानो कुरामा, सानो कुराहरूमा मात्रै राखिरहेछौँ, तर प्रेमको परिभाषा नै परमात्मासँग पुग्ने, जुन हामीसँग पनि हामीले त्यो निकाल्न सक्छौँ कि त्यसले चाहिँ हाम्रो प्रेमलाई चाहिँ एउटा भक्तिमा पनि लिएर गएर परमात्मालाई भेटाउने उपाय हो। ईश्वर यो हो भनेर एउटा कुरामा मात्र परिभाषित गर्नै सकिँदैन। बरु एउटा यस्तो एनर्जी हो जसले चाहिँ हामी जस्तो एउटा एनर्जीलाई चाहिँ हामी यहाँ छौँ, एउटा एनर्जीको फर्ममा छौँ, एउटा फर्ममा चाहिँ एउटा आकृतिमा छौँ। यो आकृति कहिले अर्को थियो होला, कहिले अहिले अर्को छ। अहिले हामीले देखिरहेको कुराहरू आफ्नै आफ्नै अस्तित्वमा छ। त्यो एनर्जीको जस्तै अहिले हामी यहाँ पछाडि रुखहरू देख्छौँ, त्यो एनर्जीको एउटा फर्म हो नि त रुख पनि, यो हावा एनर्जीको फर्म हो। अनि त्यो सबै चलाउने एउटा जुन एनर्जी छ त्यो एनर्जीलाई चाहिँ मैले परमात्मा भन्छु कि त्यो परमात्मा हामी सँग पुग्नको लागि चाहिँ त्यही परमात्माको कणहरू नै हामी हौँ र त्यो हामी भित्रै छ, हाम्रो शरीरभित्रै छ, हाम्रो मनभित्रै छ, या हामी स्वयंभित्र छ, जुनबाट हामी आएका छौँ। मलाई यो ज्ञान भन्ने कुरा चाहिँ कर्मले निर्धारण गर्छ जस्तो लाग्छ। अनि पढ्ने, पुस्तकहरू पढ्ने, अब अनि महापुरुषहरूको कुराहरू लिने, धेरै विद्वानहरूको कुराहरू पढ्ने, आफूमा ज्ञान नहुँदासम्म, अनि त्यसपछि उहाँ त्यसलाई चाहिँ अन्तर्मुखी बनाउँदै जाने कि बहिर्मुखी भएर बाहिर मात्र हेर्न थाल्यो भने त त्यसले चाहिँ सन्तुष्टि दिँदैन, खुसी दिँदैन। तर अन्तर्मुखी भएर अनि रहस्यहरू खोज्न थाल्यौँ भने, आफूले आफूलाई के रहेछ भनेर एउटा खोजको सुरुवात गऱ्यो भने चाहिँ हामीले कहाँसम्म पुग्ने हो, पुग्न सक्छौँ। म चाहिँ अलिक सानैदेखि नै मलाई मनपर्ने, खोज गर्न मन लाग्ने। सानो उमेरमा पनि मैले आफूलाई सोच्थेँ कि म चाहिँ को रहेछु त, म त अहिले शरीरमा पो छु त, मलाई यसरी म यो फ्यामिलीमा छु, मेरो नाम सृजना राखिदिनु भएको छ मेरो मम्मी ड्याडीले, सबैजनाले म पनि यो सृष्टिमा रहेछु भनेर त मलाई त्यो एउटा बोध हुन्थ्यो कि। अनि त्यसपछिको दौरानमा चाहिँ मैले यस्तो मान्छेहरूको सत्सङ्ग गर्न पाएँ, मेरो सत्सङ्ग भयो, सङ्गत नै राम्रो राम्रो मान्छेहरूको भयो। उहाँहरूले चाहिँ जहिले पनि मलाई राम्रो बाटोहरूमा डोराउने काम गर्नुभयो। अनि मलाई ठुलो भएपछि म समाजसेवा गर्छु भन्थेँ, नर्स बन्छु भन्थेँ कि मैले चाहिँ नर्स बनेर समाजसेवा गर्छु भन्थेँ। तर अब आफूलाई कस्तो बनाएको छ भन्ने कुरा चाहिँ खोजेको थिएन। खोज्दै जाने क्रममा गर्नु चाहिँ त्यही हो, समाजकै लागि केही गर्छु भन्ने छ।
तर यो दौरानमा चाहिँ अहिलेसम्मको यात्रा छ, यात्रामै छौँ, कहाँ पुगिन्छ, एउटा पुग्ने चाहिँ परमात्मासँग भेट्ने नै हो। तर अहिले चाहिँ योगलाई लिइरहेको छु मैले। योगबाट पनि परमात्मालाई भेटाउन सक्छु, मैले अरूलाई परमात्माको कुराहरू सिकाउन सक्छु, सही जीवन सिकाउन सक्छु भनेर मैले यो कुराहरू लिइरहेको छु। पहिलादेखि नै गर्थेँ, अब ट्रेकिङहरू हिँड्ने, प्रकृतिमा रमाउने, अनि यस्तै यस्तै साथीभाइसँग हिँड्ने, बडी अलिकता मुभ नै भइरहेको बडी हो। अनिखेर त्यसपछि मैले यसको टिचर्स ट्रेनिङ कोर्सहरू लिएँ। हाम्रो यो शङ्खमूलमा छ निर्वाणा योगालय, मैले त्यहाँबाट टिचर्स ट्रेनिङ कोर्सहरू लिएपछि चाहिँ ए मैले त यहाँसम्म पनि गर्न सक्दो रहेछु भने मैले आफैलाई देखेँ कि मलाई थाहा थिएन, म यतिसम्म गर्न सक्छु भन्ने नै थाहा थिएन मलाई। यो 1-2 वर्ष अगाडिको कुरा हो, जहाँ चाहिँ मैले त्यतिखेर आफूलाई चिनेँ। अनि साधना गर्दाखेरि त मैले गर्ने काम पनि योसँग मिल्छ, मलाई मेरो साधनालाई सहयोग पनि हुन्छ, मैले सही कर्म पनि गर्न पाउँछु। हामी चाहिँ अष्टाङ्ग योगको गर्छौँ। यसमा चाहिँ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यतिसम्म समाधिसम्म पुग्ने चाहिँ यम नियमबाट हो भनिन्छ। यम नियममा चाहिँ सानो सानो कुराहरू पर्छ जुन चाहिँ हामीले घर बसेरै आफ्नो जीवनमा दैनिक जीवनबाट चाहिँ सुधार्नुपर्छ। हिंसा गर्नु भएन, अनि धेरैभन्दा धेरै कुराहरूको प्रयोग गर्नु भएन, आफूले आफूलाई स्वस्थ बनाउनु पर्यो, अनि मनको क्लेशहरू फाल्दै जानु पर्यो, एउटा चित्तवृद्धिको कुराहरू भनिन्छ त्यसलाई पखाल्दै जानु पर्यो। अनि अब यम नियम पछि अब आसनको कुराहरू छ, आसनले पनि एउटा मेडिटेसनमा लग्छ। आसन गर्दै जाँदाखेरि पनि हाम्रो बडी चाहिँ शुद्धिकरण भइरहेको हुन्छ, बडीको रोगहरू छ भने त्यो निर्मूल भइरहेको हुन्छ, शरीरबाट हामी माथि उठ्दै जान्छौँ। अनि त्यसपछि बिस्तारै प्राणायाम गरेर आफ्नो मनको काम गर्छौँ हामीले। मनको काम गर्दै गइसकेपछि अनि बिस्तारै हामी एउटा धारणामा पुग्ने प्रयास गर्छौँ। त्यसले चाहिँ फोकस बढाउँछौँ, एउटै कुरामा केन्द्रित गर्ने, एकाग्र बनाउँदै जाने। अनि त्यसपछि चाहिँ ध्यान र समाधिको कुराहरू चाहिँ त्यसपछि आउँछ। त्यो चाहिँ आफै घटित हुने कुरा पनि हो र तर सुरुमा चाहिँ यम नियमदेखि नै गर्नुपर्छ। यम नियमदेखि नै नगऱ्यो भने चाहिँ एकैचोटि ध्यान मात्र गर्दाखेरि चाहिँ कतिलाई त घटित होला, तर हामीभित्र चाहिँ धेरै क्लेशहरू हुन्छ, शरीरमै हुन्छ, शरीर हेल्दी हुँदैन, आफ्नो मन हेल्दी हुँदैन, मनमा कति कुविचारहरू हुन्छ, त्यसलाई त पखाल्नु पऱ्यो नि त। त्यसले चाहिँ यो प्राणायामले, आसनले, प्रत्याहारबाट चाहिँ हामीलाई सहयोग गर्छ कि, अनि त्यहाँसम्म के अरे एकाग्रसम्म पुग्नलाई सहयोग गर्छ। त्यसपछि भित्री बाटो सुरु हुन्छ, प्रत्याहारपछि धारणामा गइन्छ, एउटा एकाग्र भइन्छ, अनि ध्यान अनि समाधिको कुरासम्म आइपुग्छ। योग आसनहरू सिक्नुभन्दा पहिला होइन म ध्यानहरू चाहिँ गर्थेँ, विपासना ध्यानहरू पनि गरेको छु मैले, ओशोको डाइनामिक मेडिटेसन, कुण्डलिनी मेडिटेसन पनि गरेको छु, म उहाँको शिष्य पनि हो। अनि अब धेरै मेडिटेसनको टेक्निकहरू प्रयोग चाहिँ गरेको छु। त्यसले चाहिँ सिधै ध्यानमा जाँदाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो मनको चित्तहरूको यो वृत्तिहरू, शरीरकै कुराहरू पनि हेल्दी नहुने, अनि चाँडै सहजता नपाएको हो कि जस्तो लागेको मलाई चाहिँ होइन। तर अब आसनहरूको प्र्याक्टिस गर्न थालेपछि चाहिँ बडी अलिक फ्लेक्जिबल भएको, बडीमा सन्तुलन बढ्दै गएको, अनि त्यो आसनको प्र्याक्टिसले नै मलाई एकाग्र बनाउन सहयोग गर्यो कि। अब हामीले अष्टाङ्ग विन्यासाको प्र्याक्टिस गर्छु म, त्यसमा चाहिँ कन्टिन्यू अलमोस्ट 2 आवर्स चाहिँ एउटा विन्यासा हुन्छ, त्यो मजाले फलो गरिन्छ। अनि त्यो गरिरहँदाखेरि चाहिँ सुरु सुरुमा पेन हुन्थ्यो, त्यो दुख्थ्यो पनि अलिअलि, तर त्यसले अहिलेको समयमा चाहिँ यति मेडिटेसनको काम गर्छ कि मलाई त्यही आसनै गर्दा पनि आसनमै पनि मैले सबै आफ्नो मनलाई अनि म आफ्नो केही नराम्रो केही विचारहरू छ भने यहीँबाट जाओस् भनेर गरिरहेको हुन्छु कि, अनि आफ्नो मनलाई पनि त्यहाँ लाउँछु। अनि यो ग्राभिटीको फ्लोसँग बिस्तारै गरिरहँदाखेरि त मलाई त एकदमै आनन्द आउँछ। अनि त्यसैको बिस्तारै बिस्तारै आसनै गर्दा गर्दै अनि प्राणायामले पनि अनि हेर मनलाई हेर्न थालिन्छ। अनि हिजोसम्म चित्त दुखेको कुरा आज चित्त दुख्न छोड्छ। अनि हिजोसम्म अरूलाई यो यस्तो रहेछ है भनेर धारणा बनाएको कुरा अब धारणा बनाउन छोडिन्छ। सकेसम्म सबैलाई माफ गरौँ, आफ्नो पनि गल्ती छ भने सकेसम्म झुकौँ, राम्रो कर्म गरौँ, लग्ने त कसैले केही पनि छैन, राम्रो गर्दै जाउँ भन्ने लाग्छ। मैले चाहिँ आफ्नो जीवनको उद्देश्य चाहिँ सेवा गर्ने, सबैको सेवा गर्न पाऊँ भनेर चाहिँ लिएको छु। त्यो चाहिँ पहिलेदेखि नै लाग्ने, बच्चादेखि नै मलाई नर्स बन्न मन लाग्ने। बा मम्मीले पनि त तिमी नर्स बन्नुपर्छ भन्नुहुन्थ्यो।
अनि पछि गर्न पनि खोजेँ, तर अब नियतिको खेल त्यो बनाउनु रहेन रहेछ, यहाँ आएर थाहा हुन्छ अहिलेसम्म आइपुग्दाखेरि चाहिँ। अनि सेवा गर्छु भन्ने लाग्ने, अनि सानै उमेरदेखि पनि सामाजिक संस्थाहरूमा काम गर्ने, भोलिन्टियरहरू गर्ने, अनि अब आफूले सहयोग गर्ने, जीवनमा जति गर्छु अरूकै लागि गर्छु, म त बाँचिहाल्छु नि, मलाई मात्र बाँच्नलाई त सजिलो छ नि, जसले पनि बाँचेको छ नि, मैले आफूभन्दा माथि उठेर बाँच्नुपर्छ, कल्याण गर्नुपर्छ सबैको। अनि आफूले जुन अस्तित्वलाई भेटेको छु, जुन परमात्माको एउटा अनुभूति पाएको छु होइन, जुन उहाँ हुनुहुन्छ म भनेर एउटा सन्तुष्टि पाएको छु, त्यो कुरा सबैसँग हुन्छ। सबैजना खुसी बन्न जान्नुपर्छ, सबै कुराले खुसी दिन्छ, केही कुरा पनि नराम्रोको लागि हुँदैन। अनि एउटा त्यो कुराले त्यो किसिमको ज्ञान पनि काम गर्नु छ यसमा। अनि आफूले जानेको सहयोग, मैले गर्न सक्ने तवरबाटको सहयोग चाहिँ हर कोहीसँग गर्न सकौँ, सबैलाई प्रेम भावले हेर्न सकौँ, मैसँग पनि केही नराम्रो विचारहरू आयो भने त्यसलाई चाँडै पखाल्न सकौँ। यो जुनी त पटक पटक आउँछ आउँदैन थाहा छैन नि त हामीलाई, इभन यही जुनी नै अन्तिम होस्, यतिसम्मको मर्ने बेलासम्म नि मैले यो राम्रो कर्म गरेँ है यो जुनीमा भन्ने अनुभव होस् जस्तो लाग्छ मलाई चाहिँ। सफलता भनेको कहाँसम्म पुग्ने, मलाई चाहिँ कस्तो लाग्छ भने अब हामीलाई जुन खुबी छ नि परमात्माले दिनुभएको, या हामी जन्मजातै हामीसँग आएको, सबैसँग त्यो एउटा हुँदैन, हरेकसँग डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ। कोही धेरै नाच्न जान्ने, धेरै गाउन जान्ने, सबैसँग मलाई कति गाउन मन लाग्छ, म गाउन सक्दिनँ, अब त्यो त्यति राम्रो स्वर छैन जति चाहिँ कोही कोही यति राम्रो हुन्छ। जस्तै कोही धेरै नाच्न सक्नुहुन्छ या कलामा त्यस्तै राम्रो हुन्छ, कोही कति म्याथमेटिक्समा राम्रो हुनुहुन्छ, भनेपछि सबैको आफ्नो आफ्नो कला छ, सबैसँग आफ्नो आफ्नो छ कि, अनि त्यसलाई चाहिँ मार्नु हुँदैन, त्यो चाहिँ यो धरतीलाई दिएर जाने हो जस्तो लाग्छ कि मलाई चाहिँ। सबैले एउटै व्यक्तिले सबै कुरा त दिन सक्दैन नि त, अनि बरु मसँग भएको मैले चाहिँ के दिन सक्छु, अब अहिले मैले आसनाहरू गरेर अरूलाई सिकाउन सक्छु भने यो त मेरो राम्रो रहेछ, यति चाहिँ दिन, अब यो पछि पनि मैले के के सिक्न सक्छु, म भित्र चाहिँ के रहेछ, त्यही कुराहरू चाहिँ मैले लिन गर्न सक्नु जस्तो लाग्छ कि मलाई चाहिँ। मसँग जे खुबी छ त्यो खुबीलाई निकालेर अनि काम गर्न सक्यो भने चाहिँ वास्तवमा संसारलाई दिन सकिन्छ, नत्र त हामीले लग्ने त केही पनि होइन। हरेक मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ, आफ्नो आफ्नो कर्म लिएर जन्मिएको हुँदो रहेछ कि। अब व्यक्तिहरूले कोही नाच्न गाएर भक्तिमा उसको मन छ भने उसले भक्तिबाट पनि त एउटा परमात्माको अनुभव गर्न सक्छ, त्यो पनि राम्रो छ। अब कसैको अब अहिलेको समाजमा दिनदिनैको कामहरूले गर्दा मान्छेलाई कति स्ट्रेस बढिरहेको छ, त्यसले कति राम्रोसँग ध्यानको माध्यमहरूले उनीहरूको स्ट्रेस फालिरहेको छ, कति राम्रो कर्म भयो जस्तो लाग्छ कि मलाई। अब साँच्चीकै साधना गर्नु हो भने त्यो अन्तर्मुखी भएर जाने हो, तर बाहिरी रूपमा पनि यसले हामीलाई सन्तुलन चाहिँ लिएर आएको छ, समाजमा चाहिँ एकदम सन्तुलन लिएर आएको छ। जति मान्छेहरू अध्यात्ममा बढ्दै जान्छ समाज सन्तुलन हुँदै जान्छ, मान्छेहरू राम्रोसँग काम गर्न थाल्छन्, कसैसँग पनि एउटा नराम्रो भाव आउँदैन, नराम्रो भाव आइहाल्यो भने मैले गल्ती गरेछु है भन्ने पछि लाग्दै जान्छ। यो सामाजिक रूपमा चाहिँ अध्यात्म चाहिँ जोडिनै पर्छ जस्तो लाग्छ मलाई। बरु त्यो भित्र अन्तर्मुखी भएर गहिराइमा जाने काम त हाम्रो हो, तर सुरुमा बिउ त छरिदिने काम, यो भनिदिने काम कसैले गरिदियो भने यो बाटो पनि सही रहेछ, यसले त मलाई आनन्द पो दियो भनेर मान्छे त्यो रस चाखेको जस्तो हुन्छ कि। आनन्द जब मान्छेले पाउन थाल्छ अनि बाहिर सुख कहीँ रहेन रहेछ, भित्र सब कुरा रहेछ भनेर अनि अन्तर्मुखी हुँदै हुँदै जाने रहेछ कि। योगबाट चाहिँ हामीले नेपाल भन्ने एउटा तपोभूमि हो कि, यहाँ चाहिँ जो मान्छेहरू अन्तर्राष्ट्रिय रूपमा पनि यहाँ आउनुहुन्छ उहाँहरूले केही न केही चाहिँ प्राप्त गरेर जानुहुन्छ। यहाँ त जो पस्नुहुन्छ उसले ईश्वरको त्यो ऊर्जालाई फिल गर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यसमा अझ योग जोडिएर योगबाट गऱ्यो भने एउटा पर्यटकीय योग नै, योगामै पर्यटकहरू भित्राउन सक्ने किसिमको कामहरू गर्न सक्छौँ हामीले। देशलाई पनि आर्थिक रूपमा पनि अगाडि बढाउन सक्छौँ। यो एकदमै राम्रो हुन्छ। यो अध्यात्ममा योग जोडिएको छ, यसलाई बाहिरी रूपमा पनि काम गर्न चाहिँ सकिन्छ। अब यसले चाहिँ देश विदेशबाट नेपालमा आउनुहुन्छ, पर्यटकको पनि त्यस्तै राम्रो हुन्छ। अब योग गर्ने मान्छेहरू, योगको प्र्याक्टिसनरहरूलाई पनि सहयोग हुन्छ। धेरैले मलाई त धेरैले सक्नुहुन्छ भने सबैजनाले योग सिक्नुहोस्, आफूभित्र गहिराइमा जान सजिलो हुन्छ, आफूभित्र जानलाई सजिलो हुन्छ, शरीरबाट माथि उठ्न सजिलो हुन्छ भन्छु म त।
सबैलाई के भन्न चाहन्छु भने आफ्नो यात्रा आफैले सुरु गर्नुपर्छ। हामीलाई जसरी पनि यो समाजले ड्राइभ गरिरहेछ, धेरै राम्रो पक्ष पनि छन् र धेरै नराम्रो पक्ष पनि छन्, जसले हामीले आफूले आफूलाई पनि बिर्सिरहेका छौँ।